काठमाडौँ उपत्यकाका अधिकांश खोला मिचेर किनारमै घर तथा पर्खाल बनाउँदा सामान्य झरीले नै बस्ती डुबाउन थालेको छ। यसले जुनसुकै बेला ठूलो जनधनको क्षति हुन सक्ने संकेत गरेको छ।
सोमबारको सामान्य वर्षाले भक्तपुरको हनुमन्ते खोलामा भेल आउँदा नयाँ ठिमी क्षेत्र फेरि डुब्यो। यसअघि गत असार 27 गतेको बाढी र डुबानले भक्तपुरमा धेरै क्षति पुर्याएको थियो। खहरे प्रकृतिको हनुमन्ते खोलाको बहाव क्षेत्रलाई नै मिचेर 8 मिटरमा साँघुर्याउँदै दायाँ बायाँ पर्खाल बनाएपछि पानीको सतह बढेर खोला बस्तीमा पसेको हो।
मापदण्ड नभएको होइन, कार्यान्वयनमा अलिक कमजोरी हो कि जस्तो लाग्छ। हामी कहाँ धेरै मापदण्डहरू पनि बनाएका छन्, खोलाको किनारबाट सर्टेन मिटर छोडेर मात्र घर बनाउनु भन्ने छ होइन, त्यो कुराहरू छ। इभन सरकारी कार्यालयले पनि अब अहिले जुन बागमती नदीकै किनारमा चाहिँ सडकहरू बनाइरहेको छ नि, त्यो पनि मापदण्ड अनुरूप छ कि छैन भन्ने कुरा एकचोटि चेक गर्नुपर्ने छ।
साना ठुला गरी 27वटा नदी नाला रहेको काठमाडौँ उपत्यकामा कुनै पनि खोला अहिले आफ्नो प्राकृतिक बहावमा बग्न पाउँदैनन्। खोलाको दुवै किनार मिचेर कुलो जस्तै बनाउने र घर तथा पर्खाल ठड्याउने प्रवृत्तिले सामान्य वर्षातमा पनि खोलाको सतह ह्वात्तै बढेर बस्तीमा पस्ने गर्छ। अर्थात् उपत्यकाका नदी किनारको विपत्ति जग्गा व्यवसायी र स्थानीय बासिन्दा आफैले निम्त्याएका छन्।
अहिले चाहिँ विडम्बना के भन्दाखेरि विगतमा चाहिँ यो खोला अवकाश जग्गा भनेर चाहिँ दर्ता गरेर चाहिँ घरै बनाएको छ। कहीँ कहीँ राज्यका ठुला बडाहरू नै हुनुहुन्छ। यसको लागि चाहिँ न्यायाधीशहरू नै दुईजनाको चाहिँ हनुमन्तेको पहिलाको 21 सालको बहावमा चाहिँ घर बनिरहेछ। अहिले चाहिँ हामी नगरपालिकाबाट चाहिँ अलिक कठोर निर्णय चाहिँ के गर्नु छ, 21 सालको नापी अनुसार खोला फर्काउने, यसको लागि संरचनाहरू अरू जे जे पर्छ तिनीहरूलाई चाहिँ भत्काउँदै जाने।
उपत्यकाका बागमती, मनहरा, टुकुचे, धोबी खोला, विष्णुमती, गोदावरी, नक्खु लगायत सबै नदीनाला अतिक्रमणको चपेटामा छन्।
प्लानिङ गर्ने निकायलाई यो सम्पूर्ण कार्यान्वयन गर्ने, सबै काठमाडौँ उपत्यकाको सम्पूर्ण भौतिक निर्माण गर्ने सबै चाहिँ जिम्मेवारी यसको भएन कि अब जस्तो स्थानीय निकायले नक्सा पास गर्ने, त्यसको अनुगमन गर्ने कुराहरू भएपछि यदि खोला किनारमा खोलाको क्षेत्र चाहिँ अतिक्रमण गरेर निर्माण भएको छ भने त्यसलाई चाहिँ कानुन बमोजिम त्यसलाई चाहिँ हटाउने भत्काउने गरेर खोलाको बहाव क्षेत्र कायम गर्नुपर्ने हुन्छ।
खुला स्थान नछाड्ने, मिचेर घर बनाउने, जथाभावी फोहोर फाल्ने र जबरजस्ती खोलाको बहाव परिवर्तन गराउने क्रम नरोकिएसम्म क्षति पनि रोकिने छैन। त्यसैले भविष्यमा हुन सक्ने थप जोखिम हटाउन तत्काल काम थाल्नै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।